ल, अब एनपिएलको कुरा निकालिहाल्नुभयो होइन, अब अघि मैले ठ्याक्कै यो नेटवर्कको कुरा पनि गरिरहेको थिएँ। एनपिएलको अपर्च्युनिटी कस्तो, यही नेटवर्कबाटै तपाईँलाई आयो कि कसरी आयो त अपर्च्युनिटी?
सन्दीप दाई लामिछाने, सन्दीप लामिछाने। म जहिले पनि सम्झिन्छु सन्दीप दाईसँग गरेको कामहरू क्या। कस्तो भयो भने सन्दीप दाईसँग मैले कसरी काम गरेँ, मेरो यो क्रिकेट एनपिएलसम्म पुग्नेको जर्नी। म काम गर्दा गर्दै सन्दीप दाई ठोकिनु भयो। अनि मैले 2 दिनको काम गरेको थिएँ, सन्दीप दाईको फोटो खिचौँ भनेर। अनि सन्दीप दाई हतपत अब एज अ प्लेयर भनौँ न, भ्याइँदैन नि त, नभ्याएको कारणले उहाँले मलाई एउटा टाइम दिनुभयो, जस्तै यो दिन खिच्नुपर्छ है भनेर उहाँको म्यानेजरले। अनि ल हुन्छ भने त्यो दिनभरि सन्दीप दाईसँग फोटो खिच्यो। अनि अर्को ब्रान्ड पनि कुरा आयो, भोलिपल्ट कि पर्सिपल्ट खिच्यो। अनि आफ्टर त्यो पछि म्युजिक भिडियो खिचेँ कि सन्दीप दाईको। मैले सन्दीप दाई किन जोड्न खोजेँ भने सन्दीप दाई चाहिँ, उहाँ चाहिँ एउटा क्रिकेटमा मलाई आइडिया दिनुभयो। जस्तै मैले कुशल भुर्तेलको पनि एक दिन एउटा IT कम्पनीले ल्याएर खिचेको रहेछु। अहिले हाम्रो रवि दाई म्यानेजर हुनुहुन्थ्यो, त्यो पनि त्यहाँसम्म पुग्न आउनुभएको रहेछ मेरो अफिस। मलाई थाहा थिएन कि त्यहाँ हुँदा नि। आज एउटा कुशल दाईको बर्थडे रहेछ, भुर्तेल दाईको, ठक्क फोटो देख्छु, मेरो अफिसको फोटो छ त्यो बाहिर। अनि त्यसरी जर्नी जोइन्ट भयो। अनि हामी एक दिन क्रिकेट खेल्न गएको थियौँ इन्डोर। अनि लक्की सर, हाम्रो लक्की दाई, लुम्बिनी लायन्सको दाई हुनुहुन्छ, अनि त्यहाँबाट गएँ। अनि एकजना हाम्रो सन्दीप दाईकै टिमबाट उसले चाहिँ त्यहाँ म्यानेज गर्न पाएको थियो, क्रिएटिभको कुरा पाएको थियो, उसले गर्न पनि पाएन, मलाई चाहिँ उताबाट जोइन गराएको। खतरा जर्नी भयो, एनपिएलको जर्नी त छुट्टै।
नेटवर्किङबाटै तपाईँले अपर्च्युनिटी पाउनुभयो होइन। नेटवर्किङ पनि अब यस्तै फ्रिल्यान्सिङ गर्दा गर्दै होला, केही गर्दा, जे होस् यो केही न केही एक्टिभिटीमा इन्भल्भ भयो भने चाहिँ नेटवर्किङ राम्रो हुने भयो। नेटवर्किङबाट चाहिँ केही न केही अपर्च्युनिटी आउने भयो। जसरी तपाईँलाई एउटा चाहिँ लुम्बिनी लायन्सको चाहिँ अहिले अफिसियल फोटोग्राफर हुने अपर्च्युनिटी आयो होइन, त्यसरी नै चाहिँ अपर्च्युनिटी पाइन्छ जे होस् अब त्यो एक्टिभिटीमा लाग्दाखेरि। अनि अब जस्तै तपाईँले त अहिलेसम्म जति पनि हामीले कुरा गऱ्यौँ होइन, जस्तै वेडिङ गर्नुभयो, अब नाइट लाइफ फोटोग्राफी गर्नुभयो क्लबको होइन, अनि पोडकास्टिङतिर पनि लाग्नुभयो, कमर्सियलतिर पनि लाग्नुभयो होइन। अब यो कुरा र तपाईँको चाहिँ यता हाम्रो यो प्रोफेसनल एउटा स्पोर्ट्स फ्रेन्चाइजसँग सुट गर्दा चाहिँ कस्तो फरक हुँदो रहेछ त्यो काममा?
ह्युज फरक हुँदो रहेछ, धेरै नै फरक हुँदो रहेछ। जस्तै एज अ स्पोर्ट्स फोटोग्राफर मात्रै होइन कि मलाई जतिले लुम्बिनी लायन्समा देखेर अफिसियल फोटोग्राफर मात्रै थिइनँ म। त्यहाँ कन्टेन्टको लागि के हेल्प गर्नेदेखि लिएर, कन्टेन्ट कसरी अगाडि बढाउनेदेखि लिएर, त्यहाँबाट तुको तु भिडियो हाल्नेदेखि लिएर हाम्रो टिम थियो, पाँच छजना थियौँ हामी। त्यो टिममा एक एकजनाको ग्रोथ देखेर पऱ्यो भने मलाई अहिले यहाँ एडिट गर्नु पऱ्यो भने म गर्ने, जस्तै गरी यहाँ हामी दुईजना बोलिरहेको पोडकास्ट गर्नेदेखि लिएर प्लेयरको टाइम कम हुन्छ, प्लेयरलाई स्ट्रेस दिन मन लाग्दैन हामीलाई। अब उसको फोटोसुट भनेर हुन्छ, त्यहाँबाट उसको ग्राउन्ड फोटोग्राफी भनेर हुन्छ, स्पोन्सर भनेर हुन्छ। जस्तो तपाईँले मैले लगाइरहेको एउटा चस्मा हुन्थ्यो, त्यो चस्मा पनि स्पोन्सर भयो होइन, इक्जाम्पल प्लेयरले लगाइरहेको, त्यसको कन्टेन्ट दिन सक्नु पऱ्यो। तर प्लेयरलाई बोलाइ बोलाइ गर्न सकिएन सधैँ बेला। अनि म्यानेजरसँगको टर्म मिलाएर, सबै उसको टाइम मिलाएर, उसलाई प्रेसर बिगारिदियो भने त उसको गेमै हार्ने डर भयो नि त। हार्ने डर भयो भने त हामीले त पुरै गयौँ नि त। त्यो तरिकाले एउटा फ्लो चाहिँ मिलाउनु पर्ने हुन्थ्यो। यसमा हाम्रो म्यानेजर हुनुहुन्थ्यो, त्यहाँपछि प्लेयर म्यानेजर हुनुहुन्थ्यो, त्यहाँपछि मिडिया म्यानेजर हुनुहुन्थ्यो, त्यहाँपछि मिडिया हेड हुनुहुन्थ्यो, त्यस क्रिएटिभ हेड हुनुहुन्थ्यो। सबैजना मिलेर हाम्रो एन्ड लुम्बिनी लायन्सले चाहिँ यस्तो राम्रो फ्रिडम दियो कि भित्र काम गर्ने वातावरण दियो कि नो हेड हेड भनेर एउटा प्लेयरसँगको म्यानेजर हुनुहुन्थ्यो। त्यहाँपछि हामी कन्टेन्ट हेडमा चाहिँ सबैजना केही छ भने टिप्ने, ल्याउने, ल काम गरौँ, let's boost. अझै कति काम त गर्नु पनि भ्याएन होला कि, कति काम बाँकी नै छ अर्को सिजनलाई, त्यस्तो कुराहरू धेरै छ।
सो यो स्पोर्ट्स फोटोग्राफी भने त एकदमै गाह्रो कुरा है, एकदमै च्यालेन्जिङ छ।
च्यालेन्ज।
जस्तै अब एउटा स्पोर्ट्समा फोटोग्राफरले चाहिँ सास फेर्ने पनि फुर्सद पाउँदैन भनेर हुन्छ होइन। किन भन्दाखेरि एउटा सानो मुभमेन्ट पास भयो त भयो होइन, सिद्धियो त्यो। अब त्यो फेरि रिपिट हुनेवाला छैन यो त होइन। कुनै अब आज पो हामीले एउटा ल यही पोडकास्टकै कुरा गर्दा कहिले काहीँ केही गर्दा काट है भाइ भन्न नि पाइरहेछौँ होइन। अब वेडिङमा पनि एउटा मुभमेन्ट मिस गऱ्यो भने अरू इम्पोर्टेन्ट मुभमेन्ट क्याप्चर गरिदिउँ न भन्दा नि पाइयो। स्पोर्ट्समा त अझै त्यो पनि एकदमै पोसिबल भएन। एउटा सानो मुभमेन्ट पनि क्याप्चर गरेन भने सिद्धियो। त्यो प्रेसर कतिको प्रेसर हुन्छ र कसरी ह्यान्डल गर्नुहुन्छ?
कस्तो मजा आयो कि म वेडिङ गरिरहेको, अब एकैचोटि स्पोर्ट्समा छु। फर्स्ट डे त गाह्रो भयो, लास्ट रुनु न हाँस्नु भएको छ। उतापट्टि त्यस्तै गरी मिडिया टिम एकतिर, यतापट्टि फोटोग्राफर एकतिर।
सुप्रित थियो हाम्रो डिजाइनर, दादा फोटो, दादा फोटो, विकेट डाउन हुन्छ, यता खिच्नु कि यता फोटो दिनु, यता फोटो दिँदैछु उतापट्टि अर्को छुटे जस्तो हुन्छ। तर यो हाम्रोमा टिम बनाएर एउटा राम्रो तरिकाले कसरी दिने, अनि प्लस मलाई सँगै बस्ने यतापट्टिको फोटोग्राफर साथीहरूले पनि हेल्प गरे कि, त्यो भएर म अलिकति ग्रोथ भयो त्यसमा चाहिँ।
कस्तो हुन्छ यो स्पोर्ट्स फोटोग्राफी चाहिँ, लाइक टिम भन्नुभयो हजुरले होइन, लाइक अब तैँले यो खिच्ने।
हाम्रो एउटा मिडिया टिम हुन्छ क्या, कस्तो भने लुम्बिनी लायन्स एज एउटा फ्रेन्चाइज टिममा मिडिया टिम हुन्छ। मिडिया टिममा एउटा ग्राफिक्सको हुन्छ, एउटा फोटोग्राफर हुन्छ, यसले चाहिँ फोटोग्राफिक्समा हेर्ने भने अर्को कन्टेन्ट लेखिदिने हुन्छ। कन्टेन्ट चाहियो अब विकेट डाउन यो सबै गरेर क्रिएटिभ हेड अथवा कोही हुन्छ, अर्को एउटा हुन्छ भिडियोग्राफर हुन्छ, एडिटर हुन्छ, यो सबैको मार्केट हुन्छ नि त एउटा। यो सबैले एउटा हुन्छ नि एउटा प्रेजेन्टर हुन्छ, होस्ट, हाम्रो सबै टिम थियो क्या। यो सबै टिममा चाहिँ हामीले कसरी काम गरेको थियौँ, एउटाले फोटो हेर्ने जिम्मा थियो भने ग्राउन्डमा एउटाले भिडियो हेर्ने, भरे चाहिँ हाम्रो डकुमेन्ट्री भिडियो बनिसक्नु पऱ्यो, एउटा भिडियो हाइलाइट्स भिडियो हुन्छ नि, त्यो भिडियो बनिसक्नु पऱ्यो फ्यानदेखि लिएर सबै। अब हामीसँग अहिले फ्रेन्चाइज बिजनेसमा युज पैसा हाल्ने पुगेको छैन, अझै मार्केट छ है यहाँ काम गर्नलाई। त्यसो भने म फ्यानको नखिचिकन ग्राउन्डको खिच्छु एक्जाम्पल भने, मैले ग्राउन्ड पनि हेर्नु पर्थ्यो, फ्यान पनि हेर्नु पर्थ्यो, उसले पऱ्यो भने ओनरसिपको पार्ट पनि हेर्नु पर्थ्यो। त्यो चाहिँ म र मेरो अर्को भिडियोग्राफर साथीले मिलाएको थियौँ, मिस्टर हमाल भन्ने थियो।
प्रिपेरेसन त खतरै चाहियो होला त।
प्रिपरेसन चाहियो। मैले त फर्स्ट थियो, मलाई त धेरै गाह्रो भएको थियो।
निन्द्रा लाग्यो राति?
निन्द्रा लाग्यो सर, कति बजी सुत्यो भन्नु न तपाईँलाई। एउटा म जर्नी सुनाउँछु। सुमन कार्कीको भिडियो हेर्नुभएको थियो रोहित पौडेलसँग,
छैन, मैले हेरेको।
टुकटुकवाला?
ए, टुकटुकवाला हेरे जस्तो लाग्यो अहिले।
ल म एकदम कुरा गर्छु है। सुमन कार्कीले एनपिएल चलाउन्जेलमा एउटा भिडियो बनाएको थियो टुकटुकवाला, त्यो चाहिँ हाम्रो डिच हानेर प्लेयरलाई यस्तै गरी अगाडि, अब यसको फ्रेम रेटदेखि लिएर डिरेक्सनदेखि लिएर सबै हामीले गरेको थियौँ।
ए।
त्यो दिन हमालले म भ्याउँदिनँ, हमाल पनि थियो तर तिमी गर भनेर उसले मलाई अप पार्ट दियो। सुमन कार्कीले कन्टेन्ट ल्याउनु भयो, मैले 1 2 3 हेरेँ, त्यहाँपछि एडिटिङसम्म मैले गरेँ कि सबै बसेर। हामीलाई भोलि बिहानसम्म यो भिडियो रिलिज भएन नि यो काम छैन, पर्सिदेखि गेम हुन्छ हुँदैन थाहा थिएन, हार्छ जित्छ थाहा हुँदैन नि त, त्यो कन्टेन्ट त त्यतिखेर बिक्री हुने हो नि त।
थाहा हुँदैन त्यसलाई।
3 बजे खिच्न जाने भनेर गएको छौँ, होटेलले सेट दिएको छैन, प्लेयर आउने टाइम लागेको छ। अब त्यो पार्टको एक एक भिडियोहरू खिच्नु छ, एक एक एडिट गर्नु छ, एक एक डिजाइन गर्नु छ त्यसको पार्टको। त्यो बसेर राति 1 बजीसम्म, 2 बजीसम्म, 3 बजीसम्म गऱ्यौँ।
सुत्ने फुर्सद पनि भएन।
सुन्नु न, त्यो दिनको सुन्नु, त्यहाँ लगातार गेम 4 दिन जिताएको छ लगातार। हाम्रो अलिकति प्रेसर थियो अरूको भन्दा, लुम्बिनी लायन्सलाई चाहिँ प्रेसरै थियो, एभन प्लेयरलाई पनि प्रेसर थियो, कन्टेन्टलाई पनि थियो, ओनरलाई पनि प्रेसर थियो। त्यो दिन राति 4 बजीसम्म हामीले एडिट गऱ्यौँ। 4 बजीसम्म एडिट गरेर अपलोड गरेँ। मैले चाहिँ के भनेँ भने म अब कलर ग्रेडिङ गर्दिनँ अमृत, तिमी गर, म सुत्छु भने दाइ हुन्छ भन्यो। म सुतेँ, बिहान उठ्छु त यस्तै हेर्छु, रुटिङले हालिएको देख्छु कि फर्स्टमा फिचर भइरहेछ, आफूले बनाएको भिडियो भाइरल भएर मलाई टिकटक सिकटकमा कहाँ भ्युज कहाँ पुगिसक्यो।
ए। आइसक्यो।
अब फेरि त्यो कन्टेन्ट एकदमै रोहित दाईलाई त्यो भनेर त्यो खतरा भाइरल बनाएको थियो कि त्यो। अब नेपालमा फर्स्ट टाइम रोस्ट हानेको प्लेयरको मुखै अगाडि के, अब त्यसमा कति मुखमै हानियो कति हानेन, रेस्पेक्ट गर्नुभयो नि त सुमन दाइले। अनि यो चाहिँ नगरौँ भनेर प्लेयर गइसकेपछि त्यो भिडियो मात्रै खिच्ने, यस्तो सबै काम हामीले रातभरि बसेर अनि त्यो फुटेज खोज्न यो गर्न टाइम लाग्थ्यो। त्यो दिन गेम थियो, गेममा गयौँ। गेममा जानु 2 घन्टा अगाडि हामी जान्छौँ, हामीले त्यहाँबाट फोटोहरू दिनु थियो, गेमको फोटो त्यहीँ एडिट गरेपछि बेलुका फेरि राति आएर एडिट। त्यो दिन फेरि के भयो, फोटो सबै दियौँ, फेरि अर्को भिडियो पनि के गर्नु पऱ्यो। भोलिपल्ट पनि त्यस्तै भयो, ग्यापै भएन। पछि त फिनाले नै जितिसक्यो नि, अब झन् अर्को प्रेसर, फिनाले जित्यो, सब रमाइलो गरेर चाहिँ हामी फोटो दिएँ। हामीले दिएको फोटो आजै भिडियो गएन भने त, आजको भिडियो आजै गएन भने त भोलिदेखि त कामै छैन नि।
काम काम लागेन, कामै छैन, त्यो तुरुन्तै निकाल्नु भयो।
अझै झन् रोहित दाईलाई हामीले ट्रफी जित्यौँ, ट्रफी जितेपछि हाम्रो सेटअप उता हुन्थ्यो, साजनहरू सबैजना थियौँ हामी, एउटा टिम थियो। यता खिच्ने उतापट्टि च्याम्पियनको फोटो हाल्नलाई हामीले हतार गर्ने कि, गाडी हिँडिसक्यो, ट्रफी लिएर गाडीमा राखेको छौँ, यतापट्टि बसेर म एडिट गरिरहेको छु कि मजाले बसेर च्याम्पियन फोटो चाहियो भनेर। त्यो सबै एउटा फ्लो मिलाएको थियौँ, टिम वर्क चाहिँ राम्रो छ,
भनेपछि यो जर्नीले तपाईँलाई त्यसो एकदम डिसिप्लिन बनायो है, एकदम बनायो
डिसिप्लिन र हातलाई अलिक साफ बनाएको छ।